गएको हप्ता पनि नेपालगञ्जमा मैले यही विषयमा प्रचार गरेको थिएँ। यो हप्ता पनि मैले तपाईँहरूको अगाडि त्यही विषयमै प्रभुको वचनबाट केही कुराहरू बताउने इच्छा लागेको छ। हबक्कुकको पत्र, हबक्कुक 2 अध्यायको 14 पद, हबक्कुक 2 अध्यायको 14 पद। यहाँनिर बडो आशिषमय कुराहरू हामीले सुन्न सक्छौँ, धेरै आशिषमय कुराहरू सुन्न सक्छौँ हामीले। यहाँ के लेखेको छ भने, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले परिपूर्ण हुनेछ। आमेन। परमेश्वरको महिमाले पृथ्वी भरिनु किन आवश्यक छ त? किन आवश्यक छ? छवटा कुराहरू मैले तपाईँहरूको बिचमा भन्ने जमर्को गरेको छु। किन आवश्यक छ? परमेश्वर मात्रै एउटा यस्तो खालको व्यक्ति हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ जसले स्वर्ग, पृथ्वी, मानव जाति र सम्पूर्ण यसमा भएका जीवजन्तुहरू, प्राणीहरू, वृक्षहरू उहाँले नबनाएको कुरा केही पनि छैन। सबै कुराहरू उहाँले बनाउनु भयो। अब त्यस्तो व्यक्तिको महिमा के पृथ्वीमा हुनु आवश्यक छैन त? पक्कै छ। आजभोलि मानिसले एउटाले अर्काको महिमा गरिरहेका हुन्छन्, एउटाले अर्काको प्रशंसा गरिरहेका हुन्छन्। मलाई कसले बनायो? मलाई बनाउनु हुने परमप्रभु परमेश्वरको महिमा भएको छ कि छैन भन्ने कुराहरू मान्छेले ख्याल गर्दैन। तर साँचो रूपमा गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। हामीले एक अर्काको महिमा गर्छौँ, मानिसको प्रशंसा गर्छौँ, जसलाई हामीले आदर गर्नुपर्छ उसको मात्रै हामी महिमा गर्छौँ। त्यो नराम्रो कुरा त भन्दिनँ मैले, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्ने महिमा चाहिँ परमप्रभु परमेश्वरको प्रिय हो। पृथ्वीमा परमेश्वरको महिमा हुनु आवश्यक छ। तपाईँहरू कतिजना समुद्रको छेउमा जानुभएको छ? हैन? समुद्रको छेउमा जानुभएको छ कोही? गणेश दाई, अरू? शान्ति, अरू जानुभएको छैन? जम्मा हामी यहाँ चार पाँचजना मात्रै भेटौँ। तपाईँ समुद्रमा जानुभएको छ? कता? सुरत। तपाईँ पनि बस्नु सक्नु। उठेर हाजिर भने जस्तै पो भयो। समुद्रको चाल हेर्नुहोस् त, अथाह छ, कहाँ हो कहाँ होइन, त्यसको चाल हेर्नुहोस्, कता बगेको छ थाहा हुन्छ? थाहै हुँदैन, होइन? कहाँ बगेको छ? पूर्वबाट पश्चिम बगेको छ कि पश्चिमबाट के अरे उत्तर के अरे पूर्वतिर बगिरहेको छ कि दक्षिणबाट पश्चिम बगेको छ कि थाहा छैन। हावा जताबाट चल्छ त्यतातिर बेग हानेको जस्तो गर्छ, तर कति आनन्द लाग्छ। अलि भित्रभित्र गयो भने होइन, त्यसको बेगले मान्छेलाई नै डुबाइदिएला जस्तो लाग्छ। हामी त्यो बम्बईको किनार किनारमा राति राति घुम्न बेलुकीतिर यसो गयो भने कति आनन्द के, पुरा त्यसको भेल आएर मान्छेलाई नै बगाइदिएला जस्तो लाग्छ, खेल्न मजा आउँछ। जसरी समुद्र पानीले भरिए झैँ परमप्रभु परमेश्वरको महिमाले यो पृथ्वी भरिनु आवश्यक छ, प्रिय, भरिनु आवश्यक छ। अनि त्यो भरिनुमा ठुलो भूमिका चाहिँ तपाईँ र मेरो हुनुपर्छ, हाम्रो हुनुपर्छ, प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरूको हुनुपर्छ। यदि हामीले त्यो भूमिका खेल्न सकेनौँ भने हामीले परमेश्वरलाई आदर गरेको हुन सक्दैन। यहाँ त्यही भन्छ, समुद्र पानीले भरिए झैँ पृथ्वी परमेश्वरको महिमाले भरिनै पर्छ। एउटा भजन पनि छ होइन, भजन छ नि होइन?
पृथ्वी परमेश्वरको महिमाले भरिनु आवश्यक छ प्रिय। अब तपाईँ र म पृथ्वीमा छौँ, किन आवश्यक छ? पहिलो कुरा हेर्नुहोस् त, मानिसलाई साँचो ज्ञान दिनलाई, मानिसलाई साँचो के दिनलाई? ज्ञान दिनलाई। मानिसले बुझ्नु पर्यो नि, परमेश्वरको महिमाको बारेमा बुझ्नु पर्यो, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो, परमेश्वरको सत्यताको बारेमा बुझ्नु पर्यो। यहाँ त्यो के भन्यो भने, किनकि समुद्र पानीले भरिए ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनुपर्छ। आज ज्ञान छैन। मलाई हिजो बिहान मैले एउटा समाचार सुने, अनि समाचार म सुन्छु है, एकदमै सुन्छु म समाचार। अनि एकजना केटाले दुईटा केटालाई चाहिँ, दुईजना दुई भाइ, साक्ने दुई भाइलाई चाहिँ हत्या गरेर मारिदियो। यही काठमाडौँको घटना, 2-3 दिन भयो काठमाडौँमा हेर्नुहोस् त, ललितपुरमा दुईजना भाइ, दाई भाइलाई उनीहरूको सम्पत्ति नै त्यति दुई भाइ मात्रै रहेछ। आमा चाहिँ बेलायततिर छ, बुवा यहाँ काम गर्दै हुनुहुन्छ। अनि दुईटा त्यसको एउटा नतिजा के रहेछ भने, यो मोबाइलमा आज उनीहरूले खेल्छ नि यो फ्री फायर, अनि अर्को के भन्छ यो पब्जी। न डाक्टर भन्नुहोस् त, जवानहरू को कोले खेल्नुहुन्छ, न डाक्टर भन्नुहोस्, म के भन्दैछु भन्नुहोस् त, पब्जी खेल्ने जवानहरू न डाक्टर भन्नुहोस् त, कोही पनि हात उठाउँदैन, किनकि इमान्दार छ। इमान्दार भएको कारणले गर्दा हात उठाउँदैन। बेमान भइदिएको भए पक्कै हात उठाउँथ्यो होला, इमान्दार भएर हात उठाउँदैन। किन? अब गुरुबाले गाली गर्छ भनेर। त्यो राम्रो चिज होइन प्रिय। मैले विषयभन्दा बाहिर गएर भन्दैछु तपाईँलाई। परमेश्वरको ज्ञानले भरिनु पर्यो। जब परमेश्वरको ज्ञानले मान्छे भरिन्छ अनि मात्रै मान्छेको जीवन परिवर्तन हुन सक्छ। हामीले केही महिना अगाडि सुनेको थियौँ, एउटा भर्खरको बच्चा 6 क्लासको कि कतिमा पढ्ने केटा त्यो पब्जी हो कि के फ्री फायर खेल्दा खेल्दै बाउको एकाउन्टमा भएको कति लाख रुपियाँ स्वाट्टै गएको थाहा पाएन उसले। जब पैसा गइसक्यो, घरको मान्छेले थाहा पाउन थाल्यो, अनि आफ्नो कोठामा गएर आत्महत्या गरेर आफै मर्यो, सानो बच्चाले। यस्ता घटनाहरू धेरै देख्छौँ। अनि अस्तिको घटना हेर्नुहोस् त, खेल्दा खेल्दै झगडा भयो, लडाइँ भयो, खेलमै भयो, फेरि आतलाई देखाइन्छ कि केही भन्या होला। अनि दुई भाइ त भइगयो, अब त्यो राई के अरे अलिकति खाए पिएको जस्ता मान्छे थियो होला, जवान दुई भाइ गएछन् उनीहरू पनि बहादुर बनेर। उता झन् अर्कै खालको मान्छे रहेछ, सुरु मान्छे, अनि हानेर मारिदियो। हेर्नुहोस् त, बिचरा बाबाआमालाई के घट्यो, के घट्यो? यस्तो घटनाहरू धेरै घटेका छन्। यो एकदमै लामो छ कहानी, धेरै छन्। अस्तिकै घटना फेरि अर्कोलाई पनि एकजनाले चारजना केटाहरू मिलेर एकजना केटालाई दौडाइ दौडाइ पिटी पिटी मारिदियो। मान्छेमा हिंसा गर्नलाई कुनै पनि बार लाग्दैन, मान्छे मार्नलाई मान्छेले केही पनि सोच्दैन। त्यसकारण होसियार हामी आफू हुनुपर्छ। जब हामीमा ज्ञान छ, स्वर्गीय ज्ञान छ, अनि कसरी चल्ने हो हामीलाई थाहा हुन्छ। परमेश्वरको महिमाको ज्ञान, परमेश्वरको सामर्थ्यको ज्ञान, परमेश्वरलाई चिन्ने ज्ञान, परमेश्वरको बाटोमा हिँड्ने ज्ञान जब हामीले प्राप्त गर्छौँ, हामी सुरक्षित हुन सक्छौँ। प्रिय, संसार धेरै नराम्रो स्थितिमा गइरहेको छ। प्रभुको राज्य नजिक आउँदैछ। देश देश लडिरहेका छन्, हैन? सासू र बुहारीको मिलाप छैन, छोरा बाउको मिलाप छैन, श्रीमती श्रीमानको मिलाप छैन। यो सबै कारण किन त? परमेश्वरको ज्ञान प्राप्त भइदिएको भए यस्तो घटना हुने थिएन। यो परमेश्वरको ज्ञान प्राप्त नभएको कारणले गर्दा यी सबै घटनाहरू घटिरहेका छन्। यो हुनुपर्ने छ, बाइबलले देखाएको छ। यस्तो यस्तो घटनाहरू जब हुन्छन् अनि बुझ्नुहोस् परमेश्वरको आगमन नजिक आउँदैछ।
परमेश्वरको आगमन नजिक आउँदैछ, किनकि मान्छेले आफ्नो चेतना खोइसक्यो, आफ्नो ज्ञानलाई उसले भुलिसक्यो। परमेश्वरले मलाई बनाउनु भएको परमेश्वरको प्रेम ममा हुनुपर्छ भन्ने कुराहरू मानिसले छोडिसक्यो। त्यसकारणले यस्ता घटनाहरू हुन्छन् प्रियहरू। आफ्नो जीवनको माया छैन मान्छेलाई, कहाँ जाने, के गर्ने, के खाने हो थाहा छैन। आफैले आफूलाई सकिरहेका छन् मान्छेले, आफैले आफूलाई नाश गरिरहेका छन् मान्छेले, हिंसा गरिरहेका छन्, एउटाले अर्काको हत्या गरिरहेको छ, किनकि परमेश्वरको ज्ञान छैन। परमेश्वरको ज्ञानलाई हामी प्राप्त गरौँ प्रियहरू। यहाँनिर 2 कोरिन्थीको पुस्तकमा एकचोटि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 4:6 पदमा यहाँ यसरी लेखेको छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। परमेश्वरको ज्योति जुन व्यक्तिको जीवनमा प्रकाश हुन्छ, त्यो मान्छेले परमेश्वरको ज्ञानलाई प्राप्त गरिसकेको छ प्रियहरू। अन्धकारमा हेर्नुहोस् त के हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ, चोरी हुन्छ, हैन, डकैती हुन्छ। तपाईँलाई याद होला, पहिला पहिला जमानामा यो बत्तीहरू हुन्थेन, हैन, यो करेन्टहरू थिएन, लाइटहरू थिएनन् यस्तो। अनि टुक्की बालिन्थ्यो। टुक्की के को? मट्टीतेल होइन, मट्टीतेल ल्याएर टुक्की बालिन्थ्यो। अनि त्यो टुक्की पनि के हुन्थ्यो, रातभरि बाल्यो भने मट्टीतेल धेरै खान्छ भनेर त्यसलाई फुकेर बुझाएर अन्धकारमा सुतिन्थ्यो। अनि चौकीदारले बाटो बाटोमा के भन्थे, जाग जाग सोयो रे खबरदार भन्थ्यो। हो कि नै भन्नुहोस् त, हो कि होइन? अब गाउँघरमा चौधरीहरू नै हुनुहुन्थ्यो, के अरे चौकीदार, गाउँघरमा बसेको मान्छेले मलाई त केही थाहा छैन। अनि जब त्यो भनिसकेपछि डर लाग्थ्यो, एक किसिमको बच्चामा डर लाग्थ्यो, गुद्री ओढेर सुत्नु पर्थ्यो, सिरक ओढेर घुरमुटेर। अलिअलि बदमास गऱ्यो भने, चकचक गर्न लाग्यो भने अनि बाबाले के भने, चोर आउँछ है चोर, हल्ला नगर, छुटुको लाएर सुत भने पछि सिरक ओढेर घुरमुटिहाल्यो। अन्धकार, त्यो अन्धकारमा को आउँथ्यो? चोर आउँथ्यो। कहिले कहिले घर फोर्न आउँथ्यो, डाका मार्न आउँथ्यो, जेवर चोराउन आउँथ्यो, गहना चोर्न आउँथ्यो। अब आउँछ? अब आउँछ आउँदैन? आउँदैन, किनकि बत्ती बलिरहेको छ। ज्योति बलेको कारणले गर्दा यस्तो घटना हो। तर एउटा समस्या छ, जब मान्छे अन्धकारमा हिँड्छ, खराब बाटोमा हिँड्छ, त्यहाँ दिउँसै रात परिरहेको हुन्छ। दिउँसै रात। हेर्नुहोस् त, खराब बाटोमा हिँडेको कारणले गर्दा, अहङ्कार र घमण्डमा हिँडेको कारणले गर्दा दुईजनाको प्राण लगिदियो, उनीहरूको प्राण गयो। अब छुट्टै प्रकारको समस्याहरू आइरहेका छन् प्रियहरू। त्यसकारण हामीले बुझ्नुपर्ने, तपाईँ र म ख्रीष्ट येशूको छोराछोरी भएको कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के हो भने हामीमा परमेश्वरको ज्ञानले भरिपूर्ण हुनुपर्छ। यहाँनिर के भन्यो भने जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। ख्रीष्ट येशूको कारणले तपाईँ र म त्यो ज्ञान प्राप्त गरेका छौँ प्रियहरू। अब मान्छेले बुझ्दाखेरि के भन्छ हामीलाई, यिनीहरू त क्रिस्चियन हो, हो कि होइन? क्रिस्चियन हो, इसाई हो। तपाईँ र मेरो कारणले, तपाईँ र मेरो असल व्यवहारले, तपाईँ र मेरो जिउने तरिकाले परमप्रभु परमेश्वरलाई मानिसहरूले महिमा दिनुपर्छ प्रिय। यो बाइबलले भन्न खोजेको। त्यसकारण तपाईँ र मैले जब ज्ञानलाई प्राप्त गर्छौँ, परमेश्वरको सत्यतालाई प्राप्त गर्छौँ, परमेश्वरको सत्य बाटोमा हिँड्छौँ, अनि हामीद्वारा परमेश्वरको महिमा हुन्छ, महिमा हुन्छ। दानियलको विषयमा जब हामीले अध्ययन गर्छौँ, दानियल कति राम्रो मान्छे होइन, कति ज्ञानी मानिस थिए उनी।
खराबी काम गरेनन्, परमेश्वरको दृष्टिमा अशुद्ध कुराहरू पनि खाएनन्, परमेश्वरको दृष्टिमा मूर्ति पूजा पनि पूजेनन्। अन्ततगत्वा परमेश्वरले त्यो देशमा उनीलाई सर्वश्रेष्ठ व्यक्ति बनाउनु भयो। उनको पद उन्नति भयो, किनकि उनीमा न त दाग थियो, न त उनीमा भ्रष्टता थियो, केवल थियो त परमेश्वरको आज्ञाकारिता थियो, परमेश्वरको ज्ञानले भरिएका थिए। त्यसकारण प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, परमप्रभुको महिमा जब हामीले बुझ्छौँ, महिमाको ज्ञानलाई बुझ्छौँ, हामी त्यो बाटो हिँडिरहेको हुन्छौँ। भजन सङ्ग्रहको पुस्तक 18:28 हेऱ्यौँ भने यहाँनिर लेखकले के भन्नुहुन्छ? हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा अझै पनि त्यो अन्धकारले बास गरेको छ, खराबी कुराले बास गरेको छ भने हामी प्रार्थना गरौँ, प्रभु मलाई अन्धकारबाट ज्योतिमा सारिदिनु। हुनसक्छ हाम्रो घरमा समस्या हुनसक्छ, हाम्रो घरमा विवादहरू हुनसक्छ, हाम्रो घरमा जोखिमहरू हुनसक्छ, हाम्रो घरमा तनावहरू हुनसक्छ। यी सबै कुराहरू परमेश्वरबाट आउँदैनन्। यी सबै कुरा शैतानले ल्याउँछ। चिन्ता ल्याइदिन्छ, फिक्री ल्याइदिन्छ, क्रोध ल्याइदिन्छ, झगडा ल्याइदिन्छ, अशान्ति ल्याइदिन्छ। बिस्तारै बिस्तारै तपाईँ र मेरो जीवनमा भएको शान्तिलाई उसले खोसेर लान चाहन्छ। उसको कामै त्यही हो। यूहन्नाको पुस्तकमा लेखेको छ, चोर त चोर्नु र मार्नु र नाश गर्नु भन्ने हेतुले आए, म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्र पाऊ भन्ने हेतुले आए। अब यीशुको पछि लागेका छौँ भने हामी त्यो उहाँको ज्योतिमा हिँड्नुपर्छ। अनि बाइबलले के भन्छ? येशूले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्दैन। अनि 28 पदले भनेको जस्तै, हे परमप्रभु, तपाईँले मेरो दियो अथवा मेरो बत्ती बालिराख्नुहुन्छ, मेरो परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। प्रार्थना गरौँ, परमेश्वरमा असम्भव कुराहरू केही छैन। उहाँको महिमाले हामीलाई ढाक्न सक्नुहुन्छ प्रिय। जब उहाँको महिमाको ज्ञानले हामी ढाकिन्छौँ, हामीमा कुनै पनि शोक, फिक्री, चिन्ता, डर, त्रास केही पनि हुँदैन। तर केवल हामी उहाँको बाटोमा हिँड्न सक्नुपर्छ। उहाँको बत्तीलाई हामीले पछ्याउन सक्नुपर्छ। उहाँको बत्ती अनुसार जिउनुपर्छ। उहाँको ज्योतिमा हामी जिउनुपर्छ। दोस्रो कुरा चाहिँ मैले तपाईँहरूलाई बताएँ, परमेश्वरको सामर्थ्य र ज्ञानलाई बुझ्न सक्नुपर्छ। उहाँको सामर्थ्य, यसो विचार गर्नुहोस् त, यसो विचार गर्नुहोस्, तपाईँ र म जस्तो छौँ, के हामी आफ्नै कारणले हौ त? आफ्नै कारणले भएको जस्तो लाग्छ? हाम्रो ताकत, हाम्रो बल, हाम्रो शक्ति कसको कारणले भएको छ यो? हाम्रो आफ्नै कारणले हो। हामी घमण्ड गर्छौँ के धेरैचोटि, धेरैचोटि घमण्ड गर्छौँ हामी, म यस्तो छु, म उस्तो छु, मैले यस्तो काम गरेँ। घमण्ड नगरौँ। बाइबलले के भन्छ, यदि कसैले घमण्ड गर्छ भने त्यसले परमेश्वरमा घमण्ड गरोस्। कसैले घमण्ड गर्छ भने त्यसले परमप्रभुमा घमण्ड गरोस्। बुझ्नुभयो? यदि परमप्रभुमा घमण्ड गर्न सक्दैन भने उसले आफूमा घमण्ड गर्ने अधिकार पनि छैन। किन छैन भने हामी त लिली फुल जस्तै हो। अब विचार गर्नुहोस्, लिली फुल कस्तो हुन्छ, कति मजा होइन? गुलाबको फुल जस्तै बासना पनि आउँछ, कति मान्छे बासना पनि आउँछ होइन, सुन्दर हुन्छ, व्यवहार सुन्दर के बानी व्यवहार सुन्दर हुन्छ, रमाइलो हुन्छ, मान्छेलाई हँसाउनु पनि जानेको हुन्छ, रुवाउनु पनि जानेको हुन्छ, खुसी पार्न पनि जानेको हुन्छ। लिली फुल जस्तै, तर बिस्तारै बिस्तारै ओइलाएर जान्छ। आफैलाई हेर्नुहोस्, हामी एक समयमा सानो आमाको गर्भबाट पक्कै जन्मेका थियौँ, बिस्तारै बढ्दै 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 गयौँ, यहाँसम्म आइपुग्यौँ। भोलि अझै वृद्ध हुन्छ, एक दिन यो माटोमा विलय हुन्छ, हो कि होइन? केही रहेछौँ त हामी? हामी चाहेर केही वर्ष बचौँ भनेर सकिन्छ? केही समयसम्म सकिएला, तर सधैँ होइन प्रिय, सधैँ होइन। त्यस कारणले हामीमा गर्व गर्नुपर्ने कुनै कारण छैन। यदि गर्व गर्न कारण छ भने त्यो तपाईँ र मलाई बनाउनु येशू ख्रीष्टमा छ, परमेश्वर पितामा छ। त्यस कारणले उहाँको ज्ञानलाई हामी प्राप्त गर्नुपर्छ, उहाँको सामर्थ्यलाई हामी बुझ्नुपर्छ। उहाँको सामर्थ्य कति मजबुत छ, कति बलियो छ, उहाँले जे चाहनुहुन्छ तपाईँको जीवनलाई त्यसरी अगाडि बढाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 100 अध्यायको 3 पदमा हेर्नु भने परमेश्वर नै हुनुहुन्छ भनी जान, परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर जान। यो नजानेको कारणले गर्दा आज हामी भट्किरहेका छौँ। परमेश्वर हुनुहुन्छ नि, परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन, सबै काम गर्न सक्नुहुन्छ उहाँले। उहाँले नै तपाईँलाई मलाई बनाउनु भएको, उहाँले नै यावत थोक बनाउनु भएको, उहाँमा कुनै कुरा पनि असम्भव छैन। मैले यो भजन सङ्ग्रह 100 अध्याय धेरैचोटि पढ्ने कोसिस गर्छु, पढ्छु पनि। अनि यहाँनिर बडो मजाको छ, म एक पददेखि पढ्छु है। मैले अघि तपाईँलाई 3 पद भने, एक पददेखि पढ्दैछु। यहाँ के भनेको छ भने, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ अथवा परमप्रभुको महिमा गर भन्न पनि हामी सक्छौँ। किन? आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामने आओ। किन? परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। के हौँ रे? हाम्रो मूल्याङ्कन कतिसम्म छ? उहाँका भेडाहरू हौँ। भेडा नराम्रो होइन, फेरि भेडा सिधा प्राणी हो, इमान्दार प्राणी हो, हैन? हामी उहाँको भेडाहरू हौँ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदाकाल रहन्छ, सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ प्रिय। उहाँलाई बुझ्नुपर्छ, उहाँलाई जान्नुपर्छ, उहाँको नीति वचनलाई हामी पछ्याउनुपर्छ। त्यही नै हो साँचो ज्ञान। दोस्रो कुरा, तेस्रो कुरा, पाप र अन्धकारबाट बच्नको लागि पनि परमेश्वरको महिमाले यो पृथ्वी ढाकिनुपर्छ, उहाँको ज्ञानले यस पृथ्वी ढाकिनुपर्छ। पाप के हो हामीले बुझ्नुपर्छ, हैन? हाम्रो अन्धकारलाई, अन्धकारमय जीवनलाई ज्योतिमय जीवन बनाउने काम त येशूले मात्रै गर्नुहुन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदमा हेर्ने हो भने अन्धकारदेखि बचाउनलाई उहाँको महिमाको ज्ञानले भर्नुपर्छ। जसले परमेश्वरलाई चिन्दछ, जान्दछ, उसले बुझ्दछ म पापी हो, ममा धेरै त्रुटिहरू छन्, कमी कमजोरीहरू छन्, तर अब म त्यो त्रुटि गर्न चाहन्छु, अब म परिवर्तन हुन चाहन्छु। जसले बुझ्दछ, यो सबैले बुझ्दैन फेरि प्रिय। यो बुझ्नको लागि परमेश्वरको ज्ञानको आवश्यकता छ। याकुबको पत्रमा भनेको छ, यदि कसैलाई बुद्धि वा ज्ञानको कमी छ भने नझम्किकन दिनुहुने परमेश्वरसँग मागोस्। जब सुलेमान राजा राजा अभिषेक भए, उनले परमेश्वरसँग प्रार्थना गरेर एउटै कुरा मागे, हे परमेश्वर, तपाईँको प्रजालाई ठिक प्रकारले चलाउनको लागि मलाई असल ज्ञान बुद्धि दिनुहोस्। उनले धन सम्पत्ति माग्न सक्थे, उनले धेरै ठुलो फौज माग्न सक्थे, उनले ताकत माग्न सक्थे, तर उनले केही मागेनन् त्यस्तो कुराहरू। के मागे? ज्ञान र बुद्धि मागे। त्यो ज्ञान र बुद्धिको कारणले उनको ज्ञान सुन्न, उनको बुद्धिका कुरा सुन्न धेरै टाढा टाढाका राजाहरू उनका आउँथे, सुनहरू लिएर आउँथे, गहनाहरू लिएर आउँथे, धनहरू लिएर आउँथे। धन त त्यसै आयो, धेरै धनी राजा थिए उनीहरू। तर उनले मागेको धन होइन प्रिय, उनले मागेको परमेश्वरको ज्ञान। आज तपाईँ र मैले परमेश्वरको ज्ञान माग्नुपर्ने आवश्यकता छ। जब उहाँको ज्ञान माग्छौँ, म को हुँ भनेर हामी बुझ्दछौँ, हामी थाहा पाउँछौँ अनि परमेश्वरको बाटोमा हामी हिँड्न सक्छौँ। त्यस कारणले यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदमा म एकचोटि पढ्छु। यहाँनिर यसरी लेखेको छ, यूहन्ना 3 अध्यायको 19 पदमा यसरी लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले, सरी मैले 11 पढेछु, 19 हो, 19। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। मानिसले उज्यालोलाई चाहँदैन कि उज्यालोतिर हिँड्नै चाहँदैन। उज्यालोले त के गर्छ? मान्छेलाई प्रकाशमा ल्याइदिन्छ, साँचो कुरा प्रकट गराइदिन्छ, होइन? सही कुरा के हो, खराब कुरा के हो देखिन्छ उज्यालोले। उज्यालोमा ठेस लाग्दैन। त्यस कारणले गर्दा मानिसहरू चाहिँ उज्यालोलाई छोडेर अहिले अन्धकारतिर हिँडिरहेका छन्, खराब बाटोतिर हिँडिरहेका छन्। तपाईँले कुनै एउटा मान्छेलाई राम्रो कुरा सिकाउनुहोस् त, यदि साँचो रूपमा उसले प्रभुलाई चिनेको छ भने तपाईँको कुरालाई स्वीकार गर्छ र सोध्छ उसले, बाइबलको वचनसँग उसलाई जाँच्छ यो कुरा ठिक छ कि छैन। यदि कोही मानिसले प्रभुको ज्ञान प्राप्त गरेको छैन भने त्यो छिट्टै प्रतिक्रिया दिन्छ, उसको कुरा काट्न, आफ्नो कुरा लदाउन खोज्छ। बडो जान्ने भएको भन्छ, मलाई सिकाउने होला भन्छ, होइन? सिक्न चाहँदैन, किनकि परमेश्वरको ज्ञान छैन। परमेश्वरको ज्ञानले जब भरिन्छ मान्छे, परमेश्वरको ज्योतिले भरिन्छ मान्छे, परमेश्वरको महिमाले भरिएको हुन्छ त्यो मान्छे धेरै नम्र हुन्छ। ऊ दिन प्रतिदिन परमेश्वरतिर उचालिएको हुन्छ। चौथो कुरा, राष्ट्रहरूलाई उद्धारको बाटोमा देखाउनको लागि परमेश्वरको ज्ञानको महिमाले पृथ्वी भरिनु आवश्यक छ। अहिले हेर्नुहोस् त, यसो बुझ्नुहोस्, मान्छेले यतिसम्म गर्छन्, आफ्नो राष्ट्रको महिमाको लागि अर्काको राष्ट्रलाई खतम पारिन्छ। त्यही भएको छ त होइन? देशमा बम पड्किरहेको छ, सरोकारै नभएको देशहरूमा बम पड्किरहेका छन्, मान्छेहरू मरिरहेका छन्, अन्धकार छाएको छ प्रिय। अब तपाईँ र मैले घुँडा टेकेर प्रार्थना गर्नुपर्ने आवश्यकता यही नै हो। यदि साँच्चै प्रभुको इच्छा यही हो भने हामीले प्रार्थना गरौँ, प्रभु तपाईँको आगमन आयो भने हामीलाई सम्झिनुहोस् भनेर प्रार्थना गरौँ। यो अब समय भनेको यहाँनिर भजन सङ्ग्रहको पुस्तक 67 अध्यायमा जब हामीले पढ्छौँ, यहाँनिर लेखकले अलिकति केही कुराहरू हामीलाई जानकारी दिनुभएको छ। 67 2 पदमा, र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। परमेश्वरको उद्धारको बारेमा, परमेश्वरले दिने मुक्तिको बारेमा मानिसहरूले थाहा पाउनुपर्छ। सबै जाति, यसको मतलब राष्ट्र देशमा भएका सबै जातिहरूले यो कुरालाई चाहिँ बुझ्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। जब यो कुरालाई बुझ्दछ मान्छेले अनि थाहा पाउँछ, ओ म त परमेश्वरको छत्र छायामा रहनु पर्ने रहेछ, परमेश्वरको बाटोमा हिँड्नु पर्ने रहेछ भन्ने कुराहरू मानिसले बुझ्छ। होइन भने मानिसले बुझ्दैन। मान्छे आफ्नै अहङ्कारमा हिँडिरहेको हुन्छ। आफ्नो अहङ्कारको कारणले मानिसले खराब बाटो रोजेको पनि थाहा पाउँदैन। भजन सङ्ग्रह 98को 2 पदले भन्छ, परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। सबै जातिको मानिसहरूले उद्धार प्राप्त गर्नु आवश्यक छ। यो देशमा धेरै जातिहरू छ, होइन र? छन् कि छैन? धेरै जाति। अब क्रिस्चियन एउटा मात्रै जाति छ त? येशूलाई पछ्याउने मान्छे धेरै किसिमको जातिहरू छ। त्यस कारणले परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ, राष्ट्रहरूलाई, जाति जातिहरूलाई उद्धारको बाटो देखाउनको लागि परमेश्वरको महिमाको ज्ञानले भरिनु आवश्यक छ। परमेश्वरको राज्य स्थापना गर्नको लागि हामीले एउटा प्रार्थना गर्छौँ नि, होइन? भजन के अरे, उसको मत्तीको पुस्तक 6 अध्यायको 9 पदतिर हेऱ्यो भने के भन्छ? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र भएको होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्, तपाईँको राज्य आओस्। यो परमेश्वरको राज्य हो, होइन त? यहाँ परमेश्वरको आराधना गर्ने मान्छेहरू छ, परमेश्वरको महिमा गर्ने मान्छेहरू छ, परमेश्वरको राज्य स्थापना भएको छ। परमेश्वर अहिले आएर यहाँ राजा हुने होइन, तर राजाका राजा उहाँ हुनुहुन्छ अनि उहाँको राज्य हामीले स्थापना गर्नुपर्छ। परमेश्वरको महिमाको ज्ञानले परमेश्वरको राज्य स्थापना हुन सक्छ। हुन्छ प्रिय, अन्तिममा मैले तपाईँलाई बताउन खोजेको कुरा, अनन्त विजय र आशाको लागि विजय प्राप्त गर्नुपर्छ। त्यो गर्नको लागि पनि परमेश्वरको महिमाको ज्ञानले मानिसहरू भरिनुपर्छ। गन्तीको पुस्तकमा यसरी लेखेको छ, 14को 21 पदमा, गन्ती 14को 21 पदमा यसरी लेखेको छ, तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, तापनि जस्तो म जीवित छु। परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, उहाँको महिमाले यो पृथ्वी भरिएको छ। संसारभरि, संसारको हरेक कुनामा परमेश्वरको स्तुति भइरहेको छ। प्रिय, अरू धार्मिक कुराहरूलाई हेर्नुहोस् त, कुनै देशमा छ, कुनै देशमा छैन, होइन? तर ख्रीष्ट येशूलाई पछ्याउने मान्छेहरू नभएको ठाउँ एकदम विरलै होला भयो भने, नत्र मलाई लाग्छ संसारको सबै कुनामा जङ्गलमा बस्ने मानिसहरूले पनि परमेश्वरको आराधना गर्दैछन् आज। हालेलुया। त्यस कारण परमेश्वरको महिमाले के गर्छ? परमेश्वरको महिमाको ज्ञानले के गर्छ? मानिसलाई अनन्त विजयतिर अगाडि बढाउँदछ। अनि यो विजय पृथ्वीमा मात्रै होइन, जब येशूको दोस्रो आगमन आउँछ त्यतिखेर पनि तपाईँ र मैले अनुभव गर्नेछौँ। अनि यशैयाको पुस्तकमा 40 अध्यायमा त्यहाँनिर बताएको छ। 40 अध्यायमा म एकचोटि पढ्छु, यो मेरो अन्तिम पद हो। यहाँनिर 5 पदमा हेर्नुहोस् त, यसो लेखेको छ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। परमेश्वरको महिमाले तपाईँलाई विजयतिर डोर्याउँदछ, विजयतिर डोर्याउँछ। अब तल हेर्नुहोस् त, अलिकति तल हेर्नुभयो भने यहाँनिर 29 पददेखि हो, 28देखि पढ्छु म, 28देखि 31सम्म। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ।
उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ। के दिनुहुन्छ रे? के दिनुहुन्छ? बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हेर्नुहोस् त, खै परमेश्वरलाई ताली बजाइन्छ। उहाँले हामीलाई विजयको जीवन दिन चाहनुहुन्छ। प्रियहरू, हामी आफै लुत्रे झुत्रे भएर जिउन चाहन्छौँ, परमेश्वरको अन्डरमा भएर हिँड्न चाहँदैनौँ। जो परमेश्वरको महिमाको ज्ञानले बढिएर अगाडि बढ्न चाहन्छ, परमेश्वरले विजयको जीवन दिनुहुन्छ। निराश हुनु पर्दैन तपाईँ र म। हामी विजयको प्रभु, सामर्थ्यवान प्रभुको परमेश्वरको छोराछोरी हो। उहाँको भेडा, उहाँको प्रजाहरू हो हामी। उहाँले हामीलाई हाम्रो थकित अवस्थामा बल दिनुहुन्छ, ताकत दिनुहुन्छ, उहाँले जोस दिनुहुन्छ। हामीलाई अझै गरुड झैँ माथि माथि उडाउनुहुन्छ। चिललाई देख्नु भएको छ? चिललाई तपाईँ मैले देख्न सक्दैनौँ, त्यति माथि हुन्छ र उसको आँखाको तेजले तल चढिरहेको सानो सानो चल्लाको बच्चा पनि, चल्लालाई पनि देखिरहेको हुन्छ। त्यति तेज छ, त्यति माथि वेगमा छ, विजयको जीवन जिइरहेको छ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले त्यसरी आनन्दित जीवन, विजयको जीवन, महिमाको जीवन जिउनलाई उहाँले हामीलाई डोर्याउनु भएको छ, बोलाउनु भएको छ। त्यस कारणले गर्दा परमेश्वरको महिमाले पृथ्वी भरिएको जस्तै तपाईँ र मेरो जीवन पनि परमेश्वरको महिमाको ज्ञानले भरिनु आवश्यक छ, भरिनु आवश्यक छ। तब हामी माथि माथि उड्न सक्छौँ, विजयको जीवन जिउन सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको महिमाले पृथ्वी भरिनु किन आवश्यक छ त? उहाँको महिमाको ज्ञानले पृथ्वी किन भरिनु आवश्यक छ भने पहिलो कुरा मानिसलाई साँचो ज्ञान दिनलाई, दोस्रो कुरा परमेश्वरको सामर्थ्य र ज्ञान बुझ्नलाई, तेस्रो कुरा पाप र अन्धकारबाट बच्नको लागि, चौथो कुरा राष्ट्रहरू र जाति जातिहरूले उद्धार देख्नको लागि, अनि पाँचौँ कुरा परमेश्वरको राज्य यस पृथ्वीमा स्थापना गर्नको लागि र अनन्त विजयको आशाको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया।